नमस्कार सनातन धर्मप्रियका दर्शकवृन्द, म ज्योतिष तथा पण्डित प्रदीप पौडेल। आज हामी एउटा सानो कुरा तर अत्यन्त गहिरो अर्थ बोकेको विषयमा कुराकानी गर्न गइराखेका छौँ। हामीले घन्टीको प्रयोग गर्दछौँ अथवा घण्टाको प्रयोग गर्छौँ र हरेक दिन हामीले पूजा गर्दा मन्दिरमा अथवा आफ्नो पूजा कोठामा घन्टीको प्रयोग किन गरिन्छ त, त्यसको बारेमा आज म वैज्ञानिक पक्ष, धार्मिक पक्ष र आध्यात्मिक पक्ष तीनवटा पक्षमा आधारित रही संस्कृतका श्लोक र प्रमाणसहित उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र साथसाथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो सामग्री मन परेमा आफ्नो साथीहरू समक्ष पनि प्रस्तुत गरिदिनु होला। घण्टा नादेन देवानाम आवाहनं भवेत् निशाचरणं नाशश्च पापघ्नं पुण्यवर्धनम। घण्टीको नादले देवताको आवाहन हुन्छ, राक्षसी नकारात्मक शक्तिहरू परास्त भएर जाँदछन् अथवा नष्ट भएर जाँदछ र पाप नाश हुन्छ भने पुण्यको वृद्धि हुँदछ। शास्त्रले भन्दछ पूजा गर्दाखेरि हामीले घन्टी बजायौँ भने अथवा पूजा सुरु गर्नुभन्दा पहिला घन्टी बजाउनु भनेको देवताहरूलाई चाहिँ सूचना दिनु हो कि हजुरहरू यहाँ आउनुहोस् र आदरपूर्वक निमित्त दिनु हो। घन्टी बजाउँदा चाहिँ हजुरहरू यहाँ आउनुहोस् भनेर आदरपूर्वक निमित्त दिनु हो। त्यसैले घन्टी पूजा सुरु र अन्त्यमा बजाइन्छ। ओम कारश्च घण्टनाद समनार्थ निगद्यते। घन्टीको नाद ओमको ध्वनि जस्तै तत्त्वका प्रतीक हुन्। घन्टी बजाउँदा पहिला सुरुमा ठुलो आवाज आउँछ। यो त मसँग अहिले सानो घन्टी छ। हामीले मन्दिरमा गएर ठुला घन्टीहरू बजायौँ भने आवाज पहिला ठुलो आउँछ, त्यसपछि अनि सानो हुँदै जान्छ, ट्याङ्ग आवाज आउँछ र अन्तिममा तपाईँले घन्टी बजाएर छुट्नु भएको छ भने ट्याङ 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 पारेर बजाउनुहुन्छ र अन्तिममा त्यो आवाज छुट्नु भएको छ भने जब त्यो घन्टी बजाउनु छुट्नु भएपछि त्यसको आवाज के हुन्छ, लामो हुँदै जान्छ तर सानो सानो हुँदै जान्छ र त्यो के हुन्छ त शून्यमा विलिन हुन्छ। जसरी हामीले ओम भनेर उच्चारण गरौँ भने वास्तविक त्यो ओम ध्वनि चाहिँ हाम्रो चाहिँ ब्रह्ममा गएर लीन हुन्छ र घन्टीको आवाज पनि त्यसै गरी के हुन्छ त लीन हुन जाँदछ। र यसले चाहिँ के गर्दछ त भन्दा ठुलो संसारबाट सूक्ष्म चेतनामा लैजान चाहिँ मद्दत गर्दछ। चित्तस्य एकाग्रतम यति घण्टा नादेनः योगिनः। घन्टीको नादले योगी तथा साधकको चित्त चाहिँ एकाग्र हुँदछ। जुन स्थानमा ध्यान गर्दा, उपासना गर्दा अथवा तपस्या गर्दा घन्टीको प्रयोग गरियो भने मनका अनेक विचारहरू चाहिँ नाश भएर जाँदछन् र त्यो एकाग्रित हुन जाँदछ र हाम्रो मन चाहिँ वर्तमान अवस्थामा चाहिँ क्षणित भएर अथवा एकाग्रित भएर बस्दछ। त्यसैले पूजा गर्दा र ध्यान गर्दाखेरि चाहिँ हामीले घन्टी बजाउनु पर्दछ र बिना घन्टाको आवाज बिना चाहिँ ध्यान के हुन्छ त अधुरो हुँदछ। अब वैज्ञानिक दृष्टिकोण के छ त घन्टी बजाउँदा? आधुनिक विज्ञानले पनि स्वीकार गरेको छ कि घन्टीको ध्वनिको तरङ्गले हावामा रहेका जुन सूक्ष्म नकारात्मक शक्तिहरू अथवा त्यसलाई चाहिँ ब्याक्टेरिया भन्छन् विज्ञानहरूले, त्यो घन्टीको आवाजले ब्याक्टेरियाहरू चाहिँ नष्ट भएर जाँदछ र जुन हामीले हावाको माध्यमबाट लिन पर्ने अक्सिजन, त्यो अक्सिजन चाहिँ शुद्धता हुँदछ र त्यो शुद्ध अक्सिजन हाम्रो शरीरमा प्रवेश गरिसकेपछि हामीलाई रोग लाग्दैन र मस्तिष्कमा चाहिँ अल्फा वेभ्स सक्रिय हुँदछ, तनाव घट्दछ र मन शान्त हुँदछ भनेर विज्ञानहरूले पनि प्रश्न पारेका छन्। यसैले मन्दिरमा प्रवेश गर्दा घन्टी बजाउन भनिन्छ, मन शरीर वातावरण शुद्ध हुँदछ।
घण्टम वामकरे धृत्वा दक्षिणेन च पूजयेत। घन्टी बायाँ हातले समातेर दायाँ हातले पूजा गर्नु पर्दछ। हामीले घन्टी बजाउँदाखेरि चाहिँ बायाँ हातमा लिनुपर्छ र दाहिने हातले पूजा गर्नु पर्दछ। घन्टी धेरै जोरले बजाउनु हुँदैन, निरन्तर मधुर ध्वनि आउने गरी बजाउनु पर्छ। टङ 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 आवाज आउने गरी, अझ त्यो अन्तिमको आवाज बिस्तारै फैलिने हिसाबले चाहिँ बजाउनु पर्दछ। र विशेष गरी टुटेको, फुटेको अथवा बिग्रिएको घन्टी चाहिँ हामीले सकेसम्म प्रयोग गर्नु हुँदैन। खिया लागेका घन्टीहरू छन् भने त्यसलाई पनि, र बेसुरी भनेको सुर बिना, सुर नआउने गरी चाहिँ घन्टी बजाउनु हुँदैन। सुर आउने गरी अथवा आवाजको नाद आउने गरी चाहिँ घन्टी बजाउनु पर्दछ। घन्टी वास्तवमा चेतना जोगाउने साधन हो। यो केवल फलाम अथवा धातुको वस्तु मात्र होइन, देवतालाई आह्वान गर्ने एउटा माध्यम हो र मनलाई चाहिँ शुद्ध बनाउने एउटा तत्त्व हो। ओम सर्वमङ्गल मङ्गलै भा शिवे सर्वार्थ साधिके शरण्य त्र्यम्बके गौरी नारायणी नमस्तुते। मैले घन्टीको विषयमा हजुरहरू समक्ष भिडियो प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। राधे राधे।